ल सोफाफुला नमस्कार यहाँहरू सबैजनालाई। मेरो अहिले लाइभमा आउनुपर्ने विषयवस्तु त थिएन, तर पनि यो मैले यही विषय मैले चाहिँ अस्ति बिहिबार बुधबारदेखि मैले फलो गरेको हुनाले गर्दाखेरि र यो भिडियो बाहिर आइसकेपछि गलत प्रचार प्रसार भएकोले गर्दाखेरि चाहिँ यो कुरा यसरी यो है, यो कारणले गर्दाखेरि चाहिँ त्यो महिलाले पिटाइ खाएको हो, कुटपिट भएको हो भनेर चाहिँ स्पष्ट मैले यहाँहरूमा पार्न चाहेको। किनभने म खुद त्यो घटनाको जब मैले यहाँहरू समक्ष मैले बारम्बार राख्दै गएको छु कि दुबईमा एउटा महिलाले नराम्रोसँग कुटपिट के अरे कुटाइ खाएको अवस्था छ, उसको मुख पुरै ड्यामेज गरेर पिटिएको छ भनेर मैले यहाँहरूलाई बारम्बार जानकारी गराउँदै आएको थियो। त्यही विषयलाई चाहिँ मैले खास त उसको परिवारले बाहिर ल्याउन चाहेको थिएन। यो भिडियो कसरी बाहिर आयो, फोटो कसरी बाहिर आयो त्यो मलाई थाहा भएन। यहाँ सुरेन्द्र राई भन्ने आइडीबाट चाहिँ त्यो भिडियो र फोटो अपडेट भएको रहेछ। सुरुमा त्यो फोटो देख्दाखेरि मलाई पनि एकदमै कस्तो नराम्रो लाग्यो है, दुःख लाग्यो। एउटा महिलाले यसरी डरलाग्दो गरी पिटाइ खाएको छ, त्यो पनि भारतीय सुपरभाइजर र त्यो क्लिनिङ कम्पनी पावर कम्पनीको चाहिँ फेरि कपिल चाहिँ नेपाली नै रहेछ होइन। अब यसरी नेपालीको बिचमा यसरी पिटाइ खानु महिलाले यो कस्तो अचम्म, मलाई पनि एकदमै दुःख लागेको थियो है यो विषय देख्दाखेरि। तर पनि इन्भेस्टिगेसन अन्तिमसम्म जाँदाखेरि उनकै परिवारभित्रकै मान्छेले मलाई स्पष्ट भन्यो कि दिदी यो चाहिँ कारण यस्तो यस्तो भएर चाहिँ हामी आफै तल परेकोले हाम्रो बोली बाहिर निस्किन पाएन, हामीले न्यायको लागि बोल्न नसकेको हो, हाम्रै मान्छेको गल्ती छ भनेर मलाई स्पष्ट बताइदिइसकेपछि म यो कुरालाई, यो भिडियोलाई मैले कुरालाई चाहिँ यो समस्यालाई चाहिँ बाहिर यहाँहरूमा आज ल्याउन चाहिनँ। तर यो भिडियो बाहिर आएकोले गर्दा र अनाहकमा अरूलाई सुपरभाइजरमाथि चाहिँ नेपालीहरूको कमिलोको ताती लागेर गाली गलोज गरेको देखेर चाहिँ मैले बुझेको अनुसार एउटा मेरो मानवीय धर्म हुन्छ, कसैलाई पनि अनावश्यक गाली दिनु हुँदैन। हाम्रो नेपालीले पिटे खायो भन्दैमा हाम्रै नेपाली चाहिँ सही छ भन्ने पनि हुँदैन। आँसु झार्दैमा त्यो आँसुमा पीडा हुन्छ भन्ने कुरा चाहिँ पनि हुँदैन भन्ने कुरालाई बाहिर यहाँहरूमाझ मैले स्पष्ट पार्नु मेरो मानवीय धर्म हो। जोसुकै होस्, चाहे त्यो सुपरभाइजर इन्डियन होस्, चाहे श्रीलङ्काली होस्, चाहे फिलिपिन होस्, समबडी एल्स कोही होस्, तर पनि उसले अनावश्यकमा गाली गलोज खानु गलत कुरा हो। यदि यो कुरा मैले थाहा नपाएको भए सायद यो कुरा मैले पनि यही पाराले कुरा गर्थेँ होला। तर मलाई यो कुराको जरासम्म थाहा भएकोले गर्दाखेरि चाहिँ यो जे जसरी बाहिर भिडियो ल्याएको छ त्यो एकदमै गलत छ भनेर यहाँहरूमाझ मैले स्पष्ट पार्न चाहेको। भिडियो चाहिँ यो छ, हेर्नुहोस् है। फोटो यो हो, यिनको नाम चाहिँ गङ्गा हो, यिनको नाम गङ्गा। अब थरी के हो मलाई थाहा भएन है, गङ्गा हो। यिनले चाहिँ के गरेको रहेछ भन्दाखेरि मैले यहाँहरूलाई बताउन चाहेँ। यिनले ड्युटी आवरमा रक्सी धक्कु रक्सी पुरै फिट्टै खाएर काम गर्न जाँदाखेरि उनको फ्यामिली, अहिले म तपाईँहरूलाई लाइभ कुरा पनि गराउन चाहन्छु। उनले फिट्टु रक्सी खाएर, गङ्गाले रक्सी खाएर ड्युटी आवरमा रक्सी खाएर काममा जाँदा गएपछि सुपरभाइजरले तिमीले चाहिँ यसरी आएको रहेछ, तिमीले रक्सी खाएर आएको रहेछ, तिमी काममा नआऊ, भोलि आऊ, तिमी घर फर्क भन्दाखेरि उसले मानेन। नमानेपछि सुपरभाइजरलाई उल्टै त्यहाँनिर हातपात गरेछ, कुटपिट गरेछ उसैले नै। विशेष त्यो अब फुटेजै देखाएछ, फुटेज देखाइसकेपछि परिवार पनि पछाडि सरेको हो। र के अरे कुटपिट गरिसकेपछि र पनि उसले त्यो केटा मान्छेले, त्यो भारतीय सुपरभाइजरले केही पनि गरेनछ, त्यही पनि छुट्याउने प्रयासमै रहेछ र भएन भनेर अनि उसलाई गाडीमा लाएर रुमसम्म, कम्पनीको फ्ल्याटसम्म ल्याउँदाखेरि बाटोमा यिनैले नै, यही महिलाले, गङ्गाले नै त्यो सुपरभाइजर गाडी हाँकिराखेको अवस्थामा गाडी हाँकिराखेको मान्छेलाई हातपात गरेर कुटपिट गरिसकेपछि बाध्य भएर बाटो बिचमा गाडी रोकेर उसले आफ्नो रक्षार्थ उसले हात उठाउँदाखेरि यो समस्या आएको हो है। यो समस्या रक्षार्थ त्यो भारतीय सुपरभाइजरले रक्षार्थ आफूलाई रोक्दाखेरि, आफूलाई बचाउँदाखेरि गाडी एक्सिडेन्ट हुन सक्थ्यो, बाटोमा हाइवेको बाटोमा हाँकेको गाडी एक्सिडेन्ट हुन्छ भनेर उसले बाटोमा रोकेर उसलाई चुप गराउनुको लागि उनले चाहिँ हत्ती भएर चाहिँ नसहनै नसक्ने भएपछि उसले हातमा दुई चार हात हालेको छ। म भिडियो पनि देखाइदिन्छु यहाँहरूलाई र उनको परिवारसँग पनि म प्रत्यक्ष यहाँलाई कुरा गराएर म जानकारी गराउन चाहन्छु है त।
यहाँ हेर्नुहोस्,
आज मेरो एक सुपरभाइजर
ल हेर्नुहोस्, ल हेर्नुहोस्,
क्यों मारा? क्यों मारा? क्यों मारा?
आराम से बैठो, क्या वाला?
पिटाइ खाएको देख्दाखेरि पक्कै पनि नेपाली मन है भाव विह्वल हुन्छ, तर पनि आफ्नो आफू गल्तीमा हुनु हुँदैन, आफूले गल्ती गर्नु हुँदैन है। एउटा छोरा मान्छेलाई रक्सी टिल्ल खाएर महिला ड्युटी आवरमा रक्सी खाएर जाने र त्यो महिलालाई रुममा ल्याउँदाखेरि बाटोमा गाडी हाँकिरहेको मान्छेलाई कुटपिट गर्ने, कुटपिट गरिसकेपछि कसले सहन्छ होला? अब त्यो बेला हामीले के हाम्रो नेपाली भनेर, हाम्रो नेपालीले पिटाइ खायो भनेर हामी गुवा गुवा रुँदै त्यो मान्छेलाई गाली दिने, त्यो त हाम्रो मानवता त भएन नि त, होइन? सही सत्य त यो हो नि त। यो अस्तिदेखि आएको घटना हो, तर मैले यसलाई बाहिर निकालेको थिएन। या तर यहाँ हाम्रो एकजना सुरेन्द्र राई भन्ने भाइले 14 जनालाई ट्याग गरेर फोटो बाहिर निकालेर रहेछ, भिडियो बाहिर गरेर रहेछ। र यो कारण यो कुरामा मैले एउटा के कुरा भन्न चाहेँ भन्दाखेरि यो यसरी कुटपिट गरिसकेपछि सुपरभाइजरलाई नेपालीहरूले, नेपाली केटाहरूले जो नयाँ रहेछ, पुरानोले हातपात गरेन, पुरानोलाई सबैले थाहा रहेछ, त्यो कम्पनीको पुरानो जति पनि मेम्बरहरू छ, कामदारहरू, तिनीहरूलाई सबै थाहा रहेछ यो मान्छे यो गङ्गाजीले चाहिँ रक्सी खाएर मान्छे कुट्ने है, अब अभद्र व्यवहार गर्ने, राम्रो अलिकति उसको बिहेभियरहरू नराम्रो छ भनेर चाहिँ सबैलाई थाहा भएको, पुरानो मान्छेहरूलाई थाहा भएकोले गर्दा उनको साथीहरू कसैले पनि उसलाई उसको पक्षमा नबोलेको अवस्था रहेछ। तर 10-12 जना यो क्लिनिङको लागि आएको नयाँ नेपालीहरू रहेछ, उनीहरूले चाहिँ त्यसरी पिटेको देखेपछि अब उनीहरूलाई मनले सहेन, उनीहरूले के हो कसो केही नबुझिकन सुपरभाइजरलाई भक्कु पिटेछ। पिटिसकेपछि त्यो युवाहरू केटाहरूलाई चाहिँ नयाँ श्रमिकहरूलाई चाहिँ के अरे उसमा लगेर गएछ, के अरे पुलिस चौकी लिएर गएछ। पुलिस चौकी लगेर गइसकेपछि के अरे कम्पनीले अहिले त्यो नयाँ मान्छेलाई यिनकै कारण 10 जना नेपालीलाई अहिले कामबाट निकालेर घर नेपाल पठाइदिएछ। समस्या त हाम्रै मान्छेहरूले निकालेको हो नि त, हामीले अरूलाई किन दोष दिने? हाम्रै मान्छे हरेक कुरामा हरेक ठाउँमा पिटाइ खाँदैमा ऊ निर्दोष छ, आँसु झार्दैमा ऊ पीडित छ भन्ने मानसिकता अब हामीले त्याग्नुपर्छ। सही सत्य जबसम्म हामीले बुझ्दैन, सही सत्यसम्म हामी पुग्दैनौँ, तबसम्म हामीले अब यी कुराहरूलाई आफ्नो भनेर आत्मसात गरेर सामाजिक सञ्जालमा कराउनु अब व्यर्थ छ भन्ने मलाई लाग्छ। र म यसै विषयमा उनको बहिनी लक्ष्मी काकाको छोरी, उसँग मैले अस्ति डाइरेक्ट कल गरेँ दुबईमा, इजरायलबाट दुबईमा डाइरेक्ट कल गर्दाखेरि कति लाग्छ त्यो तपाईँहरू आफै बुझ्नुहोला। 10-15 मिनट मैले कुरा गरेको थिएँ। त्यो बेला उनले सबै कुराहरू मलाई भनेको थियो। मेरो आफ्नै मान्छेको गल्ती भएकोले गर्दाखेरि हामी तल पऱ्यौँ, त्यसले गर्दाखेरि यस विषयमा हामी बोल्न चाहेन दिदी, सकेनौँ हामी तल परेकोले गर्दाखेरि, हरेक कुराको एउटा मानवता हुन्छ भनेर भनिसकेपछि उहाँको कुरालाई मैले सम्मान गरेँ। हाम्रो आफ्नो मान्छे भनेर हुँदैन भनेर उहाँले जुन एउटा पोजिटिभ कुरा गर्नुभयो, त्यो कुरा गरेपछि मैले यो कुरालाई च्याप्टर क्लोज गरेँ। मेरो 2 दिन हराम भयो, तर पनि मैले कुरा बुझेपछि म यो कुरालाई बाहिर निकाल्न चाहिनँ। तर यो कुरा भिडियो बाहिर आइसकेपछि र के अरे पेजहरूमा चाहिँ अनावश्यक हल्ला मेरो इनबक्समा पनि अब प्याक हुन थालिसक्यो, यस्तो कुरा आएको छ दुबईबाट भनेर प्याक भइसक्यो। त्यसले गर्दाखेरि यो कुरालाई चाहिँ स्पष्ट हुनुको लागि चाहिँ यहाँहरूलाई मैले अहिले तुरन्तै मैले लाइभमा आउनु आवश्यक ठानेर यो कुराहरूलाई मैले स्पष्ट पारेको हो कि ती महिलाले एकदमै आफ्नो खुट्टा बोलीसम्म कन्ट्रोल गर्न नसक्ने अवस्थामा भएर उभिएर रक्सी खाएको अवस्था र सुपरभाइजरले यस्तो तिमी काममा जाऊ के अरे घर जाऊ भन्दा रुममा जाऊ भन्दाखेरि पनि उनले नमानेको र पुरै दिँदाखेरि पनि सुपरभाइजर माथि हातपात गर्दाखेरि अन्तमा त्यो पुरुषले हात हालेको अवस्था छ। अब यसलाई तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ?
रक्षार्थ भन्नुहुन्छ कि अथवा साँच्चीकै कुटपिट, यस्तो महिलालाई किन कुटपिट गर्यो भन्नुहुन्छ। यो मलाई त्यो तपाईँको सबैको आफ्नो सोच हुन्छ, तर म चाहिँ यो पक्षमा महिलाको दोषी देख्छु। हरेक कुराको एउटा सीमाङ्कन हुन्छ, सीमाभित्र बस्नुपर्ने हुन्छ, एउटाको सम्मान हुन्छ, इज्जत हुन्छ। त्यही दायराभित्रमा महिला अथवा पुरुष बस्नुपर्छ। महिला र पुरुषले सीमा र दायरा नागेर अगाडि बढ्यो भने केही न केही समस्याको के अरे कुनै न कुनैको प्रब्लम क्रिएट गरेको हुन्छ, उनले आफैले क्रिएट गरेको प्रब्लम हो। यसलाई मैले खासै मान्यता दिएको थिइनँ, तर सामाजिक सञ्जालमा र मेरो इनबक्समा एकदमै के अरे आइपुगेकोले गर्दाखेरि आएकोले गर्दाखेरि चाहिँ मैले यो कुराहरू यहाँहरूमाझ राखेको हो। र मैले यहाँ भन्न चाहेँ, म उसैको फ्यामिली मेम्बरसँग कुरा गर्छु है, त्यो यहाँ लक्ष्मी बहिनीसँग फोन पो उठाउँछ कि उठाउँदैन, तर मैले हिजो कि अस्तिको दिन मैले उनीसँग कुरा गरिसकेको छु। गङ्गाको बहिनी, यस्तो यस्तो समस्या छ हाम्रो उसमा नेपालीहरूमा। महिला अधिकार धेरै भएको अवस्था, महिला अधिकार पनि हामीले सीमामा बसेर महिला अधिकार लिन पर्ने हुन्छ। पुरुष भन्दैमा ऊ गलत छ भनेर पनि सोच्नु पनि एकदमै महामूर्ख हो भन्छु। हरेक महिलाहरू सही सत्य छ भन्न पनि सकिन्न,
Person you are calling is not available.
त्यो पनि म ट्राई गर्छु। तर मैले उसँग यो पिटाइ खाने दिदी चाहिँ गङ्गा रहेछ र उनको काकाको छोरी लक्ष्मीसँग मैले कुरा गरिसकेको छु। त्यसले कुरा गरेकोले गर्दाखेरि मैले उनकै गल्ती देखाइएकोले गर्दाखेरि मैले बोल्न चाहिनँ यस विषयमा। मैले दुबईमा
The person you are calling is not available.
Phone उठाएन उनले, तर पनि कुरा चाहिँ यही हो। यहाँहरूले कुरा गर्न चाहनुहुन्छ भने पनि मैले इनबक्समा पक्कै पनि उहाँको मेसेज अभाइलेबल गर्न सक्छु, के अरे फोन नम्बर। तर यहाँनिर गङ्गा उनको नाम अब कुन हो, नाम चाहिँ अब जाति कुन हो थाहा भएन, तर नाम चाहिँ गङ्गा, उनको नाम गङ्गा भएकोले गर्दाखेरि गङ्गा रहेछ। उनले पिटाइ खाने बित्तिकै र पुलिस केस हुने बित्तिकै मलाई ताजा भिडियो ताजा फोटोहरू इनबक्समा भइसकेको थियो। त्यो भिडियो र फोटो देख्दाखेरि मलाई पनि एकदमै आक्रोश आएको थियो र यस विषयमा मैले छानबिन गर्नुको लागि म एकदमै त्यतिखेर पनि म धेरै अबेरसम्म चाहिँ बसेको थिएँ। त्यो भाइलाई फलोअप गर्न, त्यो दुई चारजना भाइहरूले मलाई इनबक्स गरिदिएको थियो त्यो फलो गराउनको लागि। र यो दिदी को जब कुराहरू आइसकेपछि चाहिँ र पछिबाट सबै कुरा त्यो भाइहरूले बुझ्यो, दिदी यस्तो यस्तो कारण रहेछ, उनले रक्सी खाने बानी रहेछ, रक्सी खाएर चाहिँ अलिक गलत तरिकाले कामहरू के अरे समयमा नगर्ने, रक्सी खाएर हिँड्ने गरेर गर्दाखेरि सुपरभाइजरले चाहिँ हातपात गरेर रहेछ भनेर भन्यो। त्यही पनि मैले आफ्नो एउटा आत्मसन्तुष्टको लागि चाहिँ मलाई उसको फ्यामिलीको नम्बर दिनुहोस् भनेपछि नम्बर दियो। नम्बर दिएपछि मैले हिजो 10-15 मिनट जति मैले कुरा गरेँ। कुरा गर्दाखेरि मैले यही पाएँ कि हामी बोल्ने ठाउँै छैन दिदी, के भनेर बोल्ने होइन, के अरे मेरो आफ्नै मान्छेले गल्ती गरेको छ, ड्युटी आवरमा रक्सी खाएर गएको छ, खुट्टै नटेक्न सक्ने गरेर गएको छ। हामीलाई अब त्यो सिसिटिभीको फुटेज पनि देखायो प्रहरीलाई, हामीलाई पनि देखायो। तेरो मान्छे को छ भन्दाखेरि मलाई लिएर जाँदाखेरि सिसिटिभीको फुटेज पनि देखायो, जब एकदमै त्यो सुपरभाइजरलाई हातपात गरेको। अनि अब र के अरे गाडीमा उनले सुपरभाइजरले र के अरे गाडीमा घर पुऱ्याइदिँदाखेरि पनि बाटोमा उनले हातपात गरेको, कुटपिट गरेको फोटोहरू भिडियोहरू हामीले देखाएपछि अब हामीले मेरो मान्छे भनेर मेरो मान्छेलाई किन यस्तो गरिस् भनेर बोल्ने बाटै छैन दिदी। त्यसले गर्दाखेरि चाहिँ मैले यस विषयलाई बाहिर के अरे काहीँ पनि जान चाहिनँ र बोल्न पनि चाहिनँ भनेर भनेपछि मैले पनि ल बहिनी सत्य तथ्य तपाईँले एउटा भनौँ न मानवीय आत्माले तपाईँले एउटा सच्चो साँचो कुरा कसैको पक्षमा नउभिकन तपाईँले साँचो कुरा राख्नुभयो, त्यसले गर्दाखेरि चाहिँ यहाँलाई धन्यवाद भनेर मैले फोन काटेँ है। सबै कुरा बुझिसकेपछि अब मैले बुझेको त यही हो, हामी ड्युटी आवरमा छौँ, अहिले म 24 घन्टा, अहिले पनि मैले अलिकता समय मलाई दिनु न प्लिज भनेर मेरो बाजेलाई है फकाएर, छोरीलाई फकाएर म यहाँनिर यहाँहरूमा यो कुरा चाहिँ भन्नै पर्ने भएकोले गर्दाखेरि म आएको। हामीले पनि कामको 24 आवर हामी यहाँ काम गर्छौँ, कामभित्र बाहिर काम छुट्टी गइसकेपछि तिमी जेसुकै गरौँ, म जेसुकै गरौँ, खाउँ मातौँ लडुई बढी गरौँ, कसैको त्यो छैन। तर ड्युटी आवरमा हामीलाई पनि यहाँ कसैलाई पनि होस्, ड्युटी आवरमा मादक पदार्थ रक्सी सेवन गर्नु वर्जित छ। यो कुरा सबैले बुझ्नुपर्छ। सबै श्रमजीवी युवाहरूले कामको दौरान आफू काम गर्ने ड्युटीको समयमा ड्युटी बसेको घरमा रक्सी खानु हुँदैन, मादक पदार्थ खाएर नराम्रो काम गर्नु हुँदैन। यदि तपाईँ सही छ भने कसैले पनि हातपात गर्दैन, यदि तपाईँ सही छैन भने पक्कै पनि त्यहाँ प्रब्लम क्रिएट हुन्छ। र विशेष गरेर दुबईमा धेरै महिलाहरू, अब सबैलाई म भन्दिनँ, अन्यथा एकदमै सरी भन्न चाहन्छु, सबै त्यस्तो चेलीबेटीहरू हुनुहुन्न, महिलाहरू हुनुहुन्न। कति अहिले मलाई त्यो जब भिडियो त्यो के भन्छ नि त्यो बहिनीको भिडियो, अञ्जली के भन्ने बहिनीको भिडियो आइसकेपछि धेरैले मलाई म्यासेज गर्यो, दिदी दुबईमा धेरै राम्रो छ, त्यस्तो कुनै समस्याहरू छैन, त्यस्तो बेच्ने किन्ने त्यस्तो समस्या छैन, भिसा आएको हुन्छ, त्यही भिसा अन्तर्गतै हामीले बसेर काम गर्नुपर्ने हुन्छ। समस्या क्रिएट भयो भने हामीले दूतावासमा गएर भन्यो भने हामीलाई तुरन्त लेटर दिएपछि त्यो लेटर इम्प्लोयरलाई देखाएपछि फेरि हाम्रो अर्को घरमा सिफ्ट हुन्छ। हामीलाई त्यस्तो हाउसमेटको लागि समस्या छैन दुबईमा, अरू ठाउँ जस्तो होइन भनेर मलाई सबैले भनिसकेपछि अब यहाँ यो चाहिँ क्लिनिङ कम्पनीमा रहेछ। कम्पनीमा ड्युटी आवरमा गङ्गाले रक्सी सेवन गरेर गइसकेपछि सुपरभाइजरले यसरी नाउ तिमी रुममा जाऊ, आराम गर, भोलि ड्युटीमा आऊ भन्दाखेरि हातपात गरिएको भनेर उसकै बहिनीले स्पष्टीकरण दिइसकेको हुनाले गर्दाखेरि चाहिँ यो कुरालाई सबै नेपाली दाजुभाइहरूलाई म अनुरोध गर्न चाहन्छु। हामीले कतिपय अवस्थामा मानवता पनि बिहोर्नु पर्ने हुन्छ, हामी नेपाली भनेर पनि हुँदैन। अब यही कुरा अब मैले भन्नै पर्दाखेरि यदि तपाईँको श्रीमती को लत चाहिँ रक्सी सेवनमा लत छ अनि ऊ बिहानै बेलुका फिट्टु भएर चाहिँ तपाईँसँग रातो दिन झगडा गरेर हिँड्छ भने तपाईँले त्यो अवस्था तपाईँले सहन सक्नुहुन्छ? त्यतिखेर मेरो श्रीमती अथवा महिला भनेर सहन सक्नुहुन्छ? सक्नुहुन्न नि त, होइन? त्यो तर ऊ त उसले त्यो मान्छे भनेको त सुपरभाइजर भनेको त अब के हो, अब पुरै कम्पनीको लिड गर्ने मान्छे हुन्छ, होइन? त्यस्तो मान्छेलाई अब गरेर मातेर गएर हातपात गर्नु र उल्टै अब हातपात गरिसकेपछि त पक्कै पनि उनले पनि सहँदैन। सबै पुरुषले सहेर चाहिँ बस्छ भन्ने छैन। म को हो, तपाईँ को हो, कसैले पनि चिन्दैन भनेपछि त मेरो पिटाइ तपाईँलाई खाएर सहेर बस्न त सक्नुहुन्न नि, अथवा मैले पनि कसैको पिटाइ खाएर त सहन सक्दैन। 10 हात मलाई हान्यो भने एक हात त पक्कै पनि मैले हान्छु है। त्यसैले गर्दाखेरि चाहिँ यहाँहरू सबैजना दाजुभाइ दिदीबहिनीहरूलाई एकदमै अनुरोध गर्न चाहन्छु, ड्युटी आवरमा यहाँहरूले कुनै पनि नराम्रो कामहरू, कानुन विपरीत कामहरू कोही कसैले नगरौँ। विशेष गरी रक्सी सेवनहरू कोही कसैले पनि नगरौँ। तपाईँ छुट्टीको समयमा तपाईँले आफ्नो लाइफ आफ्नो तरिकाले जिउन सक्नुहुन्छ, तर यस्तो तरिकाले जिउँ जुन तरिकाले जिउँदाखेरि तपाईँको आत्मसम्मान, तपाईँको इज्जतमा कसैले औँला उठाउने साहससम्म नहोस्। त्यो तरिकाले जिउनुहोस्, बाँच्नुहोस्, हाँस्नुहोस्, खेल्नुहोस्, के अरे मानवीय स्वतन्त्रतालाई आत्मसात गरेर अगाडि बढौँ भन्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैजनाबाट म एकदम बिदा हुन चाहन्छु। यति भिडियोको लागि यो एकदमै गलतफहमी गाली दिइरहेको रहेछ त्यो भारतीयलाई। यदि त्यो भारतीय गलत भइदिएको, यो कुरा यदि प्रुफ भइदिएको भए, यदि त्यो गङ्गाजी चाहिँ गलत भयो के अरे सही भएर चाहिँ के अरे कसैले हेल्प नगरेको भए म अस्तिको दिनै यो कुरा मैले निकाल्थ्यो। अस्ति शुक्रबारको दिनै मैले यो लाइभमा ल्याएर कपिललाई मैले के अरे कारबाहीको दायरामा ल्याउनुको लागि मैले दूतावासलाई सम्म प्रेस गर्थेँ, दूतावास दुबईलाई प्रेस गर्थेँ र श्रमसम्म म जान्थेँ, परराष्ट्रसम्म यो कुरा जान्थेँ र अहिले आङ्कामी दाजु नेपालमा भएकोले गर्दाखेरि गृह मन्त्रालयसम्म यो कुरा मैले पुऱ्याउँथेँ। तर आफ्नै मान्छे नेपालीको चाहिँ गल्ती ठहरिसकेपछि जबरजस्ती एउटा विदेशीलाई अपराधी ठहर गरेर के अरे गलत ठहराउनु, गलत गाली गलोज गर्नु, कारवाही गर्नु त्यो मेरो मानवताले दिँदैन होइन, त्यो म गर्न पनि सक्दिनँ। यति भन्दै यहाँहरू सबैजनाबाट म बिदा हुन चाहन्छु र जो जसले त्यो भिडियो हेरेर यहाँहरूले त्यो के अरे असभ्य शब्दहरू प्रयोग गर्नुभएको छ, एकदमै त्यो गलत छ। मानवताको खातिर तपाईँहरू अलिकता सभ्य भएर तपाईँहरूले सही सत्य बुझेर मात्र अगाडि बढ्नुहोस्। यसरी भिडियो फोटोहरू अपलोड गर्दैमा त्यो कुरा साँचो हुन्छ भन्ने पनि छैन। कतिपय कुराहरूमा हामीले चाहिँ अब आँसु र आँसुमा देखिएको पीडा र के अरे झट्ट हेर्दा कुटपिट गरिएको अवस्थामा त्यो भित्रको रहस्य हामीले अब त बुझ्नै पर्छ भनेर भन्ने लाग्छ, किनकि हामी धेरै पटक धोका खाइसकेको मान्छे है। त्यसैले गर्दाखेरि अब चाहिँ यो पिटाइमा समथिङ एल्स केही नभइकन त कुट्दैन होला भन्नेतिर अब हामी गइसकेको हुनाले गर्दाखेरि चाहिँ यो कुटाइभित्रको रहस्य के छ त भनेर खोज्ने क्रममा मैले यो कुराहरू मैले थाहा पाएँ होइन। अब त्यो थाहा पाइसकेपछि त मैले यहाँहरूमा सबैलाई जानकारी गराउनु पर्ने हुन्छ कि यो चाहिँ एकदम गलत तरिकाले स्ट्याटस लेखेर के अरे स्ट्याटस लेखेर चाहिँ अमानवीयताको पराकाष्ठ नाघेको छ, यसलाई चाहिँ सच्याउनु होला भनेर चाहिँ भन्न चाहन्छु यहाँहरू सबैजनालाई। र यति भन्दै यो भिडियो यो कुरालाई चाहिँ यहाँहरूले अलि स्पष्ट पार्नुको लागि जो जसले भिडियो लाइभहरू त्यो भिडियो हेरेर एउटा मानवीय नेपाली मन जगाएर चाहिँ गाली गरेर चाहिँ हिँड्नुभएको छ, उहाँहरू सबैजनाले सचेत हुनुहोस् र आफ्नो कुराहरूलाई सच्याउनुहोस् भनेर एकदमै भन्न चाहन्छु। र यति भन्दै यहाँहरू सबैजनाबाट सबै मेरो फलोवर्स दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस्तै समसामयिक अचानक यस्ता कुराहरू आइपर्छ, आइपर्दाखेरि मैले स्ट्याटस लेख्दाखेरि 200-250 300सम्म हुन्छ, सेयर पनि 15-16 मात्रै हुन्छ, त्यतिले पनि अलि पुग्दैन, किनभने कतिपय कुराहरू एकदमै मैले फ्याक्स गर्नुपर्ने हुन्छ, एकदम छिटो मैले त्यहाँसम्म पुऱ्याउनु पर्ने हुन्छ जहाँबाट यो कुराहरू निक्लेको हुन्छ, अरू त्यहाँसम्म पुऱ्याएर चाहिँ अलिकति त्यो व्यक्ति विशेषलाई चाहिँ यो होइन है भनेर चाहिँ मैले स्पष्ट पार्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि कतिखेर म लाइभमा आउनुपर्ने अवस्था हुन्छ त्यो ठेकान हुँदैन, तर पनि यहाँहरूमा जनचेतनामूलक कुराहरू लिएर र सावधानी बढिदिनका लागि, सावधानी साथ अगाडि बढ्नुको लागि र चेलीबेटी यो समस्या परेका बेचिएका चेलीबेटीहरूको समस्यालाई लिएर लाइभ कुराकानी त हाम्रो छँदैछ। र यति भन्दै जाँदा जाँदै जसो चामलिङको समस्या दूतावास कुवेतबाट हल भएको छ, म एकदमै खुसी छु। र भोलि पनि मेरो एउटा खुसीको कुरा, भोलि या पर्सि मेरो खुसीको कुरा फेरि मैले पाउने आशा राखेको छु। साउदीबाट दुईजना भाइ अस्तिको बिरामी भाइहरूलाई नेपाल पठाउने भोलि सायद जान्छ होला उनीहरू, मैले समाचार त्यस्तो पाएको छु। अब हेरौँ के हुन्छ। र यहाँहरूको माया, शुभेच्छा, सल्लाह सुझाव यसरी नै हौसला मलाई प्रदान गरेर दिनुहोला, ताकि म मेरा विरोधीहरूले हर बखत मलाई घाइते बनाएर लडाउँदाखेरि म पुनः फेरि धुलो टकटकाउँदै, जुर्मुराउँदै, दुखेको मनलाई पुनः मलम लगाउँदै यहाँहरूमा यसरी नै उपस्थित हुन सकौँ भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। धन्यवाद।